अहिलेको गठबन्धन भनेको हिजोको हेरी आजको चाहिँ प्राकृतिक रूपमा स्वाभाविक गठबन्धनको रूपमा गठबन्धित भएको छ।
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति आज हामीसँग शिक्षासेवी, समाजसेवी, राजनीतिज्ञ र उहाँ लामो समयसम्म नेपालको वामपन्थी आन्दोलनलाई नजिकबाट निहालेको र वामपन्थी आन्दोलनमा आबद्ध भएको व्यक्तित्व हुनुहुन्छ। शैक्षिक व्यक्तित्व, सामाजिक व्यक्तित्व हरिचरण बानिया हामीसँग हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
सुदूर पूर्वमा झापामा बसेर नेपालको राष्ट्रिय राजनीतिलाई कसरी निहालिराख्नु भएको छ, म त्यहाँबाट कुराकानी सुरु गरौँ जस्तो लाग्यो।
धन्यवाद। विषय त अत्यन्त गहन छ। नेपालको राजनीति समग्रमा हेर्नु पर्दाखेरि यसले स्थिरता कायम गरिरहेको छैन। चाहे त्यो प्रजातान्त्रिक लोकतान्त्रिक आन्दोलन होस्, वामपन्थी आन्दोलन होस् र कुनै जनयुद्ध वा अन्य कुनै आन्दोलनबाट अगाडि बढेको अवस्था होस्, यिनीहरूले स्थिरता प्राप्त गरिरहेका छैनन्। यो तरलतामा नै घुमिरहेको बेला अहिलेको राजनीति पनि कहाँबाट कसरी त्यो अगाडि सञ्चालित हुन्छ, कहाँ गएर त्यसले जम्ने काम गर्छ भन्ने खोजीको सिलसिलामा विभिन्न पार्टीहरू, विभिन्न शक्तिहरू चलमलाइरहेको अवस्था चाहिँ हो। तर अहिले सानोतिनो कुनै घटनाहरू परिघटनाहरूलाई हेरेर आकलन गर्नुभन्दा पनि यसको पार्टीहरू स्थापना भएर अहिलेसम्म आएको इतिहासलाई हेर्ने हो भने स्थिरता कायम हुन सकिरहेको छैन। धेरै मान्छेहरूले धेरै कुरा गर्छन्, यो राष्ट्रिय समस्याका कुराहरू लिएर आउँछन्, अन्तर्राष्ट्रिय प्रभावको र अन्तर्राष्ट्रिय चलखेलको कुराहरू लिएर आउँछन्। यी जम्मै कुराहरूलाई जोडेर समग्रमा हेर्ने हो भने नेपालको राजनीति स्थिर छैन। स्थिर बन्नको लागि प्रयत्न भइरहेको छ, गौडा गौडा खोजिरहेको छ, तर त्यो स्थिरताको मैदानमा पार्टी राजनीतिक शक्तिहरू पुगिरहेको अवस्था म चाहिँ देख्दिनँ।
यो गठबन्धनको राजनीति जो छ, अब संसदभित्रको एउटा गणितले पनि यस्तो खालको स्थिति ल्याएको होला। यसका विषयलाई लिएर कतिपय मान्छेहरूले संविधानकै प्रावधानमाथि पनि प्रश्न उठाउँछन् यो गणितको विषयलाई लिएर। तर अहिले जुन खालको गठबन्धन तोडमोड भएर फेरि एमाले, माओवादी, रासोपा लगायतका दलहरूको बिचमा अर्को नयाँ समीकरण बनेको छ, यो समीकरणलाई चाहिँ राजनीतिक रूपमा कसरी लिन सकिन्छ, तपाईँले कसरी लिनुहुन्छ?
अब गठबन्धन चाहिँ नेपालको यो जुन अहिलेको सन्दर्भ मात्रै होइन, हिजोदेखि नै आउँदाखेरि गठबन्धन चाहिँ एउटा अनिवार्य शर्त जस्तो बनेको छ। गठबन्धन छैन भने कुनै पनि राजनीतिक सत्ताको गतिविधिहरू सञ्चालन हुन नसक्ने अवस्था छ। त्यसैले यो गठबन्धन अपरिहार्य छ। त कसले कसले गठबन्धन गर्ने भन्दा व्यक्तिगत स्वार्थ, पार्टीगत स्वार्थ, दलगत स्वार्थ हेरेर दाउपेच खेल्दै पनि गठबन्धनहरू भएका छन्। अप्राकृतिक ढङ्गबाट पनि गठबन्धनहरू भएका छन्। कुनै विचारको, नेतृत्वको, सोचको कुनै तालमेलै नमिल्ने पार्टीहरू पनि गठबन्धन गरेको अवस्था थियो। तर आज अलिकति वामपन्थी शक्तिहरू, एउटा समाजवादी आन्दोलनमा अगाडि बढेका शक्तिहरू, विचार मिल्नेहरूको गठबन्धन भएको चाहिँ प्राकृतिक गठबन्धन हो। तर यसको पनि फेरि स्थिरता कहिलेसम्म हुने हो। अहिलेको गठबन्धन भनेको हिजोको हेरी आजको चाहिँ प्राकृतिक रूपमा स्वाभाविक गठबन्धनको रूपमा गठबन्धित भएको छ। अब यसले के गर्छ त्यो हेर्न बाँकी छ।
सरले यसो भन्दै गर्दाखेरि जुन खालको गठबन्धन हो, गठबन्धन नै एकतामा परिणत भएर हिजो नेकपासम्म बनेको स्थिति पनि थियो। गठबन्धन या मोर्चाबन्दी मात्रै नभएर समग्र पार्टी नै एक ठाउँ आउँदाखेरि पनि यो फेरि विभिन्डिएर यो अवस्थामा पुगेको, बिचमा त्यसरी तोडफोड भएको स्थिति थियो। आज भएको समीकरण या गठबन्धनलाई पनि त्यसले बढी शङ्काको घेरामा राखेको छ हिजोका घटनाहरूले। अब कतिपयले चाहिँ यसैलाई अब पार्टी एकता, नेकपा भन्नेतर्फ बहस गरेको पनि सुनिन्छ। तपाईँ आफैमा एउटा वामपन्थी राजनीतिबाट जीवनलाई डोर्याएर यहाँसम्म आइपुग्नु भएको छ।
त यो खालको जुन खालको समीकरण अहिले बनेको छ, यसका सैद्धान्तिक र राजनीतिक दृष्टिकोणहरूले कसरी छुन्छ नेपालको राजनीतिमा, र अब के पार्टी यो नेकपा फेरि बन्नेतिर गएको हो, यो सम्भव छ कि छैन भन्ने पनि आजको जिज्ञासा छ। हिजोको नेकपालाई सम्झेर आजका यी जिज्ञासाहरू पनि बजारमा उठेका छन्, तपाईँ के भन्नुहुन्छ?
यसभित्र अहिले जे प्रश्नहरू राख्नुभयो, कुराहरू उठान गर्नुभयो, यसमा दुईटा कुरा छ। एउटा गठबन्धन, एउटा पार्टी एकता। गठबन्धन मात्रै सञ्चालन गर्नको लागि पार्टी एकताको आवश्यकतै छैन। आफ्नो आफ्नो पार्टी आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो ध्रुवबाट आफ्नो आफ्नो गन्तव्यमा जाने कुराहरू स्वाभाविक ढङ्गले त्यो प्रक्रियालाई अगाडि बढाउने र गठबन्धन भनेको देशको सत्तालाई चाहिँ स्थिर बनाउँदै अगाडि लिएर जाने र आफ्नो कार्यकाल पुरा गर्ने, जे जनताले दिएको म्यान्डेट छ त्यसलाई पुरा गर्ने भन्ने दुईटा कुराहरू हुन्। गठबन्धन मात्रै भएर जानु पनि सक्छ, पार्टी एकताको अहिले कुरा आएको छैन। गठबन्धन मात्रै वामपन्थीहरूको बाहुल्यता भएको गठबन्धन भएको हुनाले उनीहरूको आन्तरिक देश र जनताप्रतिका क्रियाकलापहरूमा मेल खान्छ र अगाडि जान सक्लान्। भोलि अर्थनीतिहरू तयार गर्नुपर्दा, देशको बजेट निर्माण गर्नुपर्दा, कामहरू गर्नुपर्दा निस्वार्थ ढङ्गले गरे भने लक्ष्य र गन्तव्य एउटै नै हो, त्यो स्वाभाविक रूपमा हुन सक्छ। तर पार्टी एकता भनेको हिजो बनाएको पार्टी एकता जुन माओवादी नेकपा एमाले मिलेर नेकपा बनाइयो, त्यो बनाउँदाखेरि कमी कमजोरी रहेछ नि त। त्यहाँ हामी एकता भएर के गर्ने, कसरी जाने, हाम्रो कार्यक्रम एकता के हो, हाम्रो लक्ष्य के हो, हाम्रो उद्देश्य के हो, हाम्रो राजनीतिक नारा के हो, राजनीति हाम्रो सिद्धान्त दर्शन के को आधारमा हामीहरू जाने, 21औँ शताब्दीको हामी वामपन्थी आन्दोलनका कार्यकर्ता हौँ मात्रै भनेर जसरी लहरमा एकता भयो, यसो हेर्दाखेरि जुन संसदीय नेतृत्वमा भएको शक्तिलाई जोड्दा हामी ठुलो हुन्छौँ भनेर त्यसैमा हौसेर गइयो। त्यो चाहिँ घरको कोठेबारीको धान हौसे चाहिँ हौस्यो गयो, ढल्यो, सक्यो। त अब पनि एकता गर्ने त मैले अहिले देखेको छैन। यदि एकता नै गर्ने हो भने सैद्धान्तिक रूपमा कार्यक्रमिक हिसाबमा देश र जनताको हित हुने गरी बनाइएका मार्क्सवादी दर्शनको आधारमा अर्थनीति, सामाजिक नीति, राजनीतिलाई कसरी जोडेर लिएर जाने भन्ने दस्तावेज तयार नगरी, कार्यक्रम तयार नगरिकन र त्यो दस्तावेज र कार्यक्रमलाई पूर्णता नदिकन गरिएको एकता फेरि एक हुन्छ, त्यो बन्छ ढल्छ बन्छ ढल्छ, त्यो स्वाभाविक रूपमा स्थिर हुन सक्दैन। त्यसैले अहिलेको गठबन्धन एकताको टार्गेट हो भने त्यो फेरि पनि भ्रम हुन्छ। फेरि यो अहिले एकताको लागि हामीले गठबन्धन गरेका हौँ भनेर नेतृत्व लाग्यो भने त्यो फेरि भोलि हिजोको नेकपा ढले झैँ ढल्न सक्छ। त्यसो हुँदाखेरि यसलाई चाहिँ भोलि एकता नै गर्ने हो र त्यो उद्देश्यसहित जाने, वामपन्थी एकताको लागि जाने, बृहत समाजवादी आन्दोलनमा सबै एकीकृत गरेर लिएर जाने हो भने त्यो त मलाई लाग्छ वर्षौँ छलफल गर्नुपर्छ, वर्षौँ एउटा विधान तयार गर्नुपर्छ, त्यसको एउटा संशोधन गरेर अब आउने हाम्रो कार्यक्रम के हो, 21औँ शताब्दीको हो कि जनता बहुदलीय जनवाद हो कि नौलो जनवाद हो कि के कार्यक्रम हो, ती हाम्रा कार्यक्रमहरूको बारेमा निर्दिष्ट नभइकन एकता गर्नु कमजोरी रहन्छ, हिजोको जस्तै बिग्रिन्छ र अहिलेको गठबन्धनले एकताको सङ्केत गर्छ जस्तो मलाई लाग्दैन। एकताको सङ्केत नै यदि गर्न लागि हो भनेर नेताहरू हौसे भने हिजोको झैँ हौसिने ढल्ने स्वाभाविक हुन्छ, त्यसले दीर्घकालीन स्वरूप लिन सक्दैन जस्तो लाग्छ मलाई।
तपाईँले यसो भन्दै गर्दाखेरि अहिले राजनीतिमा जुन खालको अभ्यास भयो, जुन खालको प्रणालीगत अभ्यासहरू भए, जुन नयाँ व्यवस्था एउटा सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता जस्ता कुराहरू भए, आज तिनीहरूमाथि नै फेरि जटिल किसिमका प्रश्नहरू पनि उठेका छन्, चाहे कार्यान्वयनको सवालमा होस्, चाहे चित्त नबुझाउने प्रतिगमनकारी दृष्टिकोणबाट होस्, जुनसुकै कोणबाट यी प्रणालीमाथि पनि प्रश्न उठेका छन्। र त्यो प्रश्न उठ्दै गर्दा समाजमा जनताको निराशाको तह पनि ह्वात्तै बढेको छ भन्छन् मान्छेहरू।
तपाईँ के देख्नुहुन्छ सुदूरपूर्वको झापाको यो जिल्लामा बसेर राजनीतिको एउटा उद्गम चेतनाको उद्गम स्थलमा बसेर तपाईँले यी प्रणालीमाथि उठेका प्रश्नहरूलाई कसरी हेर्नु भएको छ र जनताको निराशाको स्तरलाई कसरी आकलन गर्नुभएको छ, तपाईँ यसलाई कसरी लिनुहुन्छ?
अब देशमा जुन एउटा कोरोनाको सङ्कटकालीन अवस्था आयो, त्यो अवस्थाबाट देशको अर्थतन्त्र कमजोर भयो। जबसम्म अर्थतन्त्र मजबुत हुँदैन, देशमा अर्थतन्त्रले देश विकासलाई, सामाजिक परिवर्तनलाई, धर्म संस्कृति आदि इत्यादिलाई संरक्षण सम्वर्धन गर्ने कुराहरूमा अगाडि जान सक्ने अवस्था सृजना हुँदैन। त्यो स्थिति नभइकन बनाइएका अहिलेको संवैधानिक संरचनाहरूमध्येको सङ्घीय संरचना राम्रो ढङ्गले अगाडि बढ्न सकिरहेको छैन। यो जनताले असफल हो भनेर देखेका छन्। जसले काम गर्न सकेन त्यसलाई असफल भयो भनेर भनेका छन्। सङ्घीयता आफैमा खराब होइन, तर त्यो कति आवश्यक छ र त्यसले कति राज्यको अर्थतन्त्रले धान्न सक्छ र त्यो मार्फत कति सङ्गठित बनाएर अगाडि लिएर जान सकिन्छ र उद्योगमा, व्यवसायमा, आधारभूत विकासहरूमा कामहरू गर्न सकिन्छ भन्ने कुराको जोडघटाउ पनि केही भएको छैन। हतार हतार सङ्घीयता भनेर बनाइयो, त्यसलाई व्यवस्थित गर्नको लागि पनि हामीमा के भयो त भन्दा त्यो नेतृत्वमा जाने एउटा सिँढीको रूपमा मात्रै विकास गरियो। नेतृत्वको रूपमा जाने सिँढी मात्रै बनाउने हो भने त्यो सङ्घीयता असफल हुन्छ। असफलताका नाराहरू, स्वरहरू गुन्जिएका हुन्। पार्टीभित्र पनि तिनै कुराहरू विभिन्न पार्टीहरूमा उठेका पनि त्यही विषयले हो। सङ्घीयता त आफै एउटा धार्मिक, सामाजिक र राजनीतिक हिसाबले हेर्दा पनि सङ्घीय शक्ति कलौ युगे नै हो। यो समयमा आएर सङ्गठित भएर नै काम गर्नुपर्ने हो, टिम बनाएरै काम गर्नुपर्ने हो, त्यो हुन सकेको छैन। यसलाई अब सङ्घीयतालाई धार्मिकसँग जोडेर पनि यसले चाहिँ धर्मनिरपेक्षता भनेर संविधानले लिएर आयो, त्यो त त्यहीँनिर गल्ती भयो। धर्मनिरपेक्ष हो कि सापेक्ष हो कि अपेक्षित हो कि अपेक्षित हो, यो कुरा किन भनिरहनु पर्थ्यो र? केही नभन्दा के भएको थियो र? आफआफैले चलेर गइराखेको थियो, भएकै थियो। त्यो धर्मलाई शिरमै राखेर अगाडि त्यसको गुरुमन्त्र राखेर मात्रै राज्य चलाउने कुरा पनि बेठिक थियो र अनि त्यसलाई निषेध गरेर जानु पनि बेठिकै हुन्छ। निरपेक्षता भनेको त हिजोको हिन्दू धर्म राष्ट्र निर्माण गर्ने अथवा त्यो थियो भनेर पालना गर्ने कुराको अगाडि धर्मनिरपेक्षता भनेर आएपछि यो निषेध गरियो भनेर बुझिएको छ र त्यसको विरोध भइरहेको छ। राज्य त्यसमा संलग्न असंलग्न केही नरहे के हुन्थ्यो? निरपेक्षता त्यो कहीँबाट कतैबाट उद्देश्यमूलक ढङ्गबाट राखियो कि जस्तो लाग्छ मलाई, त्यो आवश्यकतै थिएन। त्यसो हुँदा यो विषयमा अल्मलिने विषय भयो, रुमलिने विषय भयो। नेपाली कङ्ग्रेसको राजनीतिक सिद्धान्त कार्यक्रम के हो, प्रजातान्त्रिक समाजवाद के हो,
यो रुमलिनेमा काङ्ग्रेसका कार्यक्रमले थप विरोधाभास खडा गरिदिएको स्थिति पनि छ।
विरोधाभास भयो, उनीहरूको कार्यक्रम के हो, त्यो अन्य कुराहरू के भयो। अब यहाँ चाहिँ कम्युनिस्टहरूले पो धर्म मानेनन् र निरपेक्षता भने, हामी त धर्मवादी थियौँ, हामीले विनोद थाहा भन्यौँ भन्ने कङ्ग्रेसलाई लाग्दो हो। अब कम्युनिस्टहरूलाई चाहिँ हामी धर्म मान्दैन थियौँ, निरपेक्ष राख्यौँ भन्ने कुरा पनि लाग्दो हो। धर्मै नराखे, केही धर्मबारे नछोएको भए चाहिँ के हुन्थ्यो? सापेक्ष, निरपेक्ष, हिन्दू राष्ट्र, मुस्लिम राष्ट्र केही नभनेको भए के हुन्थ्यो? आफ्नो आफ्नो ढङ्गले आफ्नो जान्थ्यो। सबै धर्महरूलाई स्वाभाविक रूपमा नेपाली नागरिकलाई, धर्मलाई, संस्कृतिलाई, मुसलमानलाई, क्रिस्चियनलाई, हिन्दूलाई, सबैले राष्ट्रलाई समान रूपले हेरिदिँदा भइगयो, नाम राखी राखी हेर्नुपर्ने थिएन जस्तो लाग्छ मलाई। त्यो त झन् एउटा कुरो कोट्याएपछि विवादास्पद बन्यो।
समग्रमा कतिपय यी नयाँ अभ्यासहरूलाई कार्यान्वयन गर्ने सवालमा स्पष्टता नहुँदाखेरि पनि निराशाहरू बढेका छन् भन्ने सरको कुरा हो।
स्वाभाविक हो नि, त्यो स्पष्टता हुनु परेन। छ भनेर मैले स्पष्ट छु, म कम्युनिस्ट हुँ, म धर्म मान्दैन, स्पष्ट छु भनेर हुन्छ? सबै कम्युनिस्ट छन् त देशमा।
देशमा भए जति नागरिक जम्मै हामीलाई भोट हाल्ने सबै कम्युनिस्ट सबै एमाले हुन् त होइनन् नि त। एउटा स्वतन्त्र नागरिकले पनि यसले यहाँभित्र भएका मान्छेहरूले हाम्रो लागि केही राम्रो काम गर्लान् भनेर लागेका छन्, तिनै धर्म मान्ने मान्छेले पनि दिएका छन्, नमान्नेले पनि मत दिएर यहाँ पुर्याएका छन्। तर अब यसलाई चाहिँ आफ्नो दूरदृष्टि कायम नगरिकन पार्टीले पनि आफ्नो भित्रबाट धर्म के हो भन्ने कुरा उसका अधिवेशन महाधिवेशनहरूमा निर्णय गर्नुपर्छ नि त। पार्टीले पनि आफ्नो अधिवेशन महाधिवेशनमा के भनिएको छ, धर्म के हो, संस्कृति के हो, संस्कार के हो, हाम्रा रीतिरिवाजहरू के हुन् भन्ने कुरा र तिनीहरूको मान्ने मान्छेहरूको आकलन के छ, सङ्ख्या के छ, उनीहरूको विचार सोच कार्यक्रमहरू के छ, समाज कसरी चलेको छ भन्ने कुराहरूलाई समेत अध्ययन गरेर पार्टीले अधिवेशन महाधिवेशनमा ती कुराहरूको निर्क्योल गरेर आफ्नो बाटो पनि के हो भनेर देखाउनुपर्छ, क्लियर हुनुपर्छ। त्यो कुरा केही नभएपछि धर्म जनताको अफिम हो जसले शोषणको समर्थन गर्छ भनेर कुनै एउटा नेताले कुनै देशमा भनेको एउटा वाक्यलाई लिएर अनि यहाँ हामीहरू सिद्धान्त बनाउन खोज्यौँ भने बन्छ त? बन्दैन। यहीँको समाजको आधारलाई हेरेर गर्नुपर्ने, त्यसमा स्पष्टता नभएपछि संविधानमा पनि व्यवहारमा पनि सत्तामा पनि सबैतिर अन्यल आयो, अस्पष्टता छ, कसैको निर्दिष्ट यो हो भन्ने कुरा क्लियर छैन। नभइसकेपछि यो विवाद त आइरहने भयो, गइरहने भयो।
सर, यो प्रसङ्गमा कुरा गर्दै गर्दा कतिपय यो प्रणाली र यो व्यवस्थामाथि नेताहरूकै विश्वास टुटेको स्थितिले पनि यस्तो भएको छ। यो स्पष्टता नहुनुको कारण, प्रणालीमाथि नै विश्वास टुटेको कारणले, नेतृत्वकै विश्वास टुटेको कारणले आज यो परिस्थिति आएको हो भन्ने तर्क पनि एकातिर छ। अर्कातिर मैले जोड्न खोजेको के छ भने यो सँगसँगै नेतृत्वको विश्वासको सङ्कट किन यति धेरै गहिरिएको छ भन्ने कुरा पनि छ। तपाईँ यसलाई के भन्नुहुन्छ?
यो चाहिँ नेता नेतृत्वप्रतिको प्रहार विभिन्न ठाउँको आउँछ। स्वाभाविक रूपमा विचारमा कोही समान छैन, विचारमा विविधता छ, समाजको चरित्रमा पनि विविधता छ। त्यहाँभित्र जाँदाखेरि हिजो पुरानो भइसक्यो पञ्चायत फालिएको, पञ्चायत आएर पनि 30 वर्ष काम गर्यो, तर त्यसैभित्र रहेका मान्छेहरू पनि अहिले पनि बिउजेर हामीलाई त्यही व्यवस्था ठिक थियो, त्यही राजा चाहिन्छ, त्यही अवस्था छ भनेर भनिरहेका छन्। भने अन्य शक्तिहरू पनि आफ्नो ठाउँमा हामी ठिक छौँ भनेर भनिरहेका छन्। अहिले चाहिँ एउटा के देख्छु म चाहिँ भने शेरबहादुर, केपी, प्रचण्ड भनेका एउटै हुन्, यी तिनटै भ्रष्टाचारी हुन्। काहीँ एउटा सुनकाण्ड भयो, यी तिनटै हुन्, फल्नु यस्तो भयो, यी तिनटै उस्तै हुन्, फल्नु ठाउँमा यस्तो भयो, त्यो तिनटै यस्तै हुन्। नेताहरूलाई गोलमटोल हालेर मुछेर चाहिँ भन्ने कुराहरू चाहिँ कसरी आएको छ? देशभित्रबाटै छ कि बाहिरबाट सिकाइएको छ कि कसरी छ? राम्रो शेरबहादुरले पनि त गरे होला काहीँ, उसलाई कुनै राम्रोको कुरा नगर्ने, केपीले राम्रा काम गरे होला उनलाई केही नभन्ने, प्रचण्डले राम्रा कुराहरू गरेका छन् केही नभन्ने। काहीँ एउटा देशमा घटना घट्यो तिनटै नेता उस्तै भनेर त्यो पार्टीभित्र अहिले भएको राजनीतिक प्रणालीभित्र वितृष्णा फैलाउने एउटा शक्ति टिमवर्क चाहिँ भइरहेको छ। त्यो टिमवर्कले गर्दा राम्रो काम गर्नेलाई पनि नगर्नेलाई पनि एउटै डालोमा राखेर मुछ्ने क्रियाकलापले गर्दा अहिले नेताहरूप्रति, नेतृत्वप्रति वितृष्णा फैलिने, उनीहरूप्रति कुप्रचार गरिदिएकोले पनि त्यो एउटा नेता नेतृत्वहरूलाई चाहिँ अपमान गर्ने कुराहरू आइरहेको छ। र त्यो अब 30 वर्ष लामो शासन पञ्चायतले गर्यो, त्योभन्दा कति राणाकालले गर्यो, अब अहिले आएर बहुदलीय व्यवस्था आएको पनि 30-35 वर्ष भइसक्यो। तर यो जम्मै समयका कमी कमजोरी र राम्रा कामहरू पनि होलान्। र अहिले चाहिँ के आयो भने हिजो हिजो भएका इतिहासका कुराहरू चाहिँ सबै राम्रा थिए, अहिले चाहिँ नराम्रा आए भन्ने कुराको प्रचार भएको हुनाले नेता नेतृत्व र नेतृत्वमा रहेका पार्टीहरूप्रति वितृष्णा फैलिने फैलाउने कामहरू चरम अवस्थामा अगाडि बढेको हुनाले पनि यो जनमानसमा यो सबै विश्लेषण गर्ने कुराहरू त आउँदैन। उहाँ जनताहरूमा यो जम्मै विश्लेषण गरिरहनु पर्दैन पनि, उनीहरूलाई त्यो फुर्सद पनि छैन। उनीहरूले जे सुन्छन् त्यो कुराहरू भनिदिने गर्छन्। त्यसो हुँदाखेरि नेता नेतृत्वहरूमा कमजोरी आउने, उनीहरूलाई विरोध गर्ने, उनीहरूमाथि अपमान गर्ने, उनीहरूमाथि कालो मोसो धर्ने, उनीहरूमाथि जुत्ता हान्ने, थप्पड हान्ने, को के हो, उसका योगदान के छन्, उसले कसरी जीवनलाई चाहिँ एउटा बलिदानी भावनाले यहाँसम्म ल्याइ पुर्यायो भन्ने कुराको मूल्याङ्कन नगरिकन एउटा छोटो कुरालाई सानो कुरा भेट्ने बित्तिकै दुर्गुणको प्रचार गरिदिएर यो नेता नेतृत्वप्रति अन्यलता सृजना भएको छ, त्यस्तो लाग्छ मलाई।
त्यति धेरै निराशै हुनुपर्ने खालको प्रणालीमाथि नै विश्वास टुटेको नेताको अवस्था चाहिँ होइन। त्यसरी आलोचना गर्नु चाहिँ पूर्वाग्रहपूर्ण हुन्छ भन्ने सरको बुझाइ हो।
पूर्वाग्रहपूर्ण छ, हुन्छ, स्वाभाविक हुने हो एकले अर्कालाई विरोध गर्ने। तर विरोध गर्ने कुराहरू चाहिँ के भयो त, जनताले गर्यो, विरोधीले गर्यो, आफै त्यो नेतृत्वमा रहेको नेताहरूले पनि मेरो पार्टीको चाहिँ कुनै कार्यक्रम दुनियाँमा केही छैन, तर मैले चाहिँ फल्नु पार्टीलाई खुइल्याउन सकेँ भने मेरा शरीरमा खुइलेको भुत्ला चाहिँ पलाएर आउँछ जस्तो ठानेर भने जस्तो गरेर अनि एकदम त्यो खुइल्याउने कुराहरू मात्रै प्रवृत्तिको विकास भएकोले पनि त्यस्तो भएको हो।
काँचुली फेरिन्छ भने जस्तो।
तर नेताहरूमा राजनीतिक जो शक्तिले यो अहिलेको व्यवस्था लिएर आए यो प्रति वितृष्णा हुने र यसप्रति अविश्वास बढ्ने कुराहरू चाहिँ भएको होइन।
हामी कुराकानीको अन्तिम चरणमा छौँ।
हजुर,
यो परिस्थितिमा, अहिलेको राजनीतिक परिस्थितिमा विभिन्न खालका नयाँ शक्तिहरूको पनि उदय भयो, बीचबीचमा स्वतन्त्रहरूको उदय भएको पनि हामीले देख्यौँ। स्थानीय तहदेखि प्रतिनिधि सभासम्मका निर्वाचनहरूमा स्वतन्त्रको उदयलाई पनि फरक तरिकाले मानिसहरूले हेरिरहेका छन्, तपाईँले पनि हेरिराख्नु भएको छ राजनीतिक रूपमा। यो यस्तो खालको उदयको लहर किन आएको होला र यसबारे तपाईँको के प्रतिक्रिया छ?
यो एकदम स्वाभाविक कुरा छ। अहिले स्वतन्त्रहरू अन्य व्यक्तिहरूको समूह बनाएर एउटा पार्टी दर्ता गरेर लिएर आउने जो छन् र तिनीहरूले केही मत पाएर चाहिँ आकर्षण बढ्नु स्वाभाविक छ। कसरी स्वाभाविक छ भने पार्टीले गरिरहेका कुराहरूमा कति राम्रा छन् कति नराम्रा छन् त्यो स्वाभाविक रूपमा हुने भयो। तर पार्टीको त आफ्नो कार्यक्रम छ नि, त्यही कार्यक्रमको बारेमा पनि अघि मैले कुरा भने कि कुन पार्टीको कुन कार्यक्रम हो, त्यो कार्यक्रमको निर्दिष्ट कुरा के हो, त्यहाँसम्म निचोडमा खारिएर नौनी प्राप्त नभइन्जेलसम्मको यो अन्यलको अवस्था हो भनेर भने यत्रो पार्टीहरूमा त यो अवस्था छ, उनीहरूको विरोध गर्दाखेरि हो क्यारे भन्नेहरू रिएक्टेड मतहरू चाहिँ आएर स्वतन्त्रलाई मत दिएर उनीहरूको पनि उदीयमान गराउने काम भएको छ भने भोलिको दिनमा यो कार्यक्रम हो मेरो पार्टीको, यो लक्ष्यमा पुग्छ, हाम्रो गोल यहाँ गर्ने हो भन्ने कुरा सम्मको नै कार्यक्रम तयार नभएका स्वतन्त्र पार्टीहरूले अहिले कार्यक्रमिक रूपमा आएका पार्टीहरूको अवस्थामा आइपुग्दा के बेहोर्नु पर्ला? त्यो त एउटा हुर्र एउटा समयमा आएको लहर हो। यो सबै कार्यक्रमहरू बुझेर, सिद्धान्त बुझेर अनि उनीहरूले तय गरेको अलि मार्गदर्शक सिद्धान्त चाहिँ यो है हाम्रो भनेर त्यसलाई केलाएर आएको लहर त होइन। त्यो त एउटा समयअनुसार विरोधको लागि अहिले यता वितृष्णा फैलाइरहेको बेला विरोध गर्ने स्वरहरू यो पो ठिक छ कि भनेर त्यसमा जम्मा भएको समूह मात्रै हो। यो यिनै पार्टीहरूसँग घुलमिल भएर अब नेतृत्वलाई अगाडि बढाउँदै लिएर जाने क्रममा एक दुईवटा निर्वाचन हेरेपछि अहिले भएका स्वतन्त्रहरू कहाँ पुग्छन्, उनीहरूको अवस्था के हुन्छ, उनीहरू कहिलेसम्म टिक्छन्, कि त उनीहरूले पनि एउटा कार्यक्रम लिएर आउनु पर्यो। प्रजातान्त्रिक समाजवाद हो कि वैज्ञानिक समाजवाद हो कि अन्य कुराहरू केही हो कि जनताको बहुदलीय जनवाद हो कि के कार्यक्रम हो हाम्रो, के कार्य कहाँ पुर्याउँछौँ, देशलाई के गर्छौँ भन्ने उद्देश्य विहीन रूपमा आएको एउटा विद्रोहको स्वर सङ्गठित स्वरूप चाहिँ स्वतन्त्र पार्टीहरू हुन्। त्यसले कतिन्जेलसम्म थेक्छ, मलाई लाग्छ त्यसको आयु लामो हुँदैन होला। अब यही बिचमा उहाँहरूले करेक्सन गरेर आफूलाई चाहिँ एउटा यो सिद्धान्त हो, यो हाम्रो कार्यक्रम हो, लक्ष्य यो हो, हामी यहाँ पुग्छौँ, देशलाई यस्तो बनाउँछौँ भन्ने कुराहरू बनाएर लिएर आउनुभयो, सिद्धान्त तयार गरेर लिएर आउनुभयो भने त्यसले एउटा बाटो समाउला, अगाडि लिएर जाला, जान सक्ला। त्यसरी जाओस् भन्ने लाग्छ, लागोस्, शुभकामना नै छ।
हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै जुन खालको आजको एउटा खालको राजनीतिक परिवेश छ, यो भोगिरहेका देखिरहेका जनताहरू, दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ र झापाबाट राष्ट्रिय राजनीतिका लिडरहरूलाई, नेतृत्वहरूलाई के सन्देश दिन चाहनुहुन्छ? तपाईँ आफैमा एउटा राष्ट्रिय नेता हो, एउटा पार्टीको उपल्लो भूमिकामा तपाईँ रहनुहुन्छ, तर रहनुभएको छ। तर मैले आज बढी एउटा विज्ञका हिसाबले विश्लेषणात्मक ढङ्गबाट तपाईँका विचारहरू लिने प्रयत्न गरेँ। तपाईँले पनि त्यसरी नै आफ्ना विचारहरू राखिदिनु भयो खुलस्तसँग। तर राष्ट्रिय नेताहरूलाई तपाईँको झापाबाट के सन्देश छ र यो सुनिरहेका दर्शक श्रोताहरूलाई के अपिल गर्न चाहनुहुन्छ?
म सर्वप्रथम त नेपाली जनताहरूलाई धेरै हामीले दुःख पाएका छौँ। नेपाली जनताहरूले धेरै कष्ट भोगेको छ। हिजोदेखि आजसम्म भोग्दाखेरि हिजो कुन युगमा थियौँ हामीहरू, आज कुन युगमा आउँदैछौँ, युग परिवर्तन भएको छ र सबै देश विदेशमा अरू छिमेकी राष्ट्रहरूको तुलनामा हेर्दा हामी आधारभूत रूपमा विकास, उद्योग, व्यवसायमा पछाडि परेका हौँला, तर पनि कति फड्को मार्यौँ, त्यसलाई केलाउने काममा जनताहरू पनि लाग्नुहोस्, हेर्नुहोस् र निराशा नबन्नुहोस्। अब आउने प्रजातान्त्रिक आन्दोलन, बहुदलीय आन्दोलन, गणतान्त्रिक रूपबाट अगाडि आएको जनताको नेतृत्वमा बन्ने सरकारको अवस्थालाई हेर्दा यसलाई सुधार गर्ने चाहिँ कुरा के हो, त्योपट्टि आफ्ना कुराहरू लाग्नको लागि नेपाली जनताहरूलाई म हार्दिक अनुरोध पनि गर्छु, त्यसरी नै जानु पर्छ।
जनतालाई गर्ने अपिल यो भयो।
यो भयो।
अब लिडरहरूलाई दिने सुझाव चाहिँ तपाईँको के छ?
अब नेताहरूलाई भन्ने कुरा चाहिँ नेताहरूले विगतको पाठ राम्रो सिकेको छैन कि के हो? हामीले नै भनौँ न, हामीले सिकेका छैनौँ कि के हो? वामपन्थी आन्दोलन नै भन्ने हो भने हामी 2006 सालमा सङ्गठित भयौँ, पार्टी दर्ता भयो। त्योदेखि पछाडि आउँदा आफै बिचमा पनि गुट र उपगुटले खाएको छ। गुट उपगुटले खाने। 10 सालमा मनमोहन महासचिव हुनुभयो, 14 सालमा तुलसीलाल अमात्य र केशरजङ रायमाझी बिचमा विवाद भयो। तुलसीलाल अमात्यको नीति कार्यक्रम पास हुन्छ, महासचिव चाहिँ केशरजङ रायमाझी हुन्छन्। तुलसीलाल गणतन्त्रात्मक देश चाहिन्छ भनेर उनी आन्दोलन गर्छन्। 17 सालमा पञ्चायत चाहिँ अलिक प्रगतिशील रहेछ भनेर केशरजङ रायमाझी पञ्चायतमा भाँसिन्छन्। ती फुट विभाजन भयो, बिचमा पनि त्यो हुँदै आयो। तुलसीलाल र मोहन विक्रम सिंह, मनमोहन र अर्को हुँदै आयो। झापाबाट विद्रोह हुँदै आयो। त्यो झापाबाट बनेर आएको पार्टी नेपाल कम्युनिस्ट पार्टी पनि माले एमाले अनि फेरि फुट हुँदै अहिले पनि आयो। अहिले पनि समाजवादी र एमाले भएर फुट्ने। यो नेताहरू फुट्ने प्रवृत्तिलाई नेताहरूले अन्त्य गर्नुपर्छ। हामी अहिले नेताहरू व्यक्तिगत स्वार्थमा लाग्यौँ। म महासचिव हुने कि म अध्यक्ष हुने कि म प्रधानमन्त्री हुने कि म सांसद हुने भन्ने हामीमा त्यो नेता नेतृत्वमा चाहिँ होडबाजी गर्न लाग्यो। नेताहरू नेतृत्वको होडबाजी छोडेर देश र जनताको लागि केही गर्ने भन्ने भावना नेताहरूमा विकसित नभइकन यो राज्यमै अन्यल हुन्छ नि। सञ्चालन गर्ने नेताहरू नै व्यक्तिगत भागबन्डा र अनि नेतृत्वको छिनाझप्टीमा लागेपछि देश कसरी स्थिर बनेर अगाडि जान्छ? त्यसैले नेतागणहरूलाई म नेतृत्वमा छिनाझप्टी गर्नुभन्दा नीतिमा चाहिँ छलफल र बहस गरौँ र देश र जनताको हितको लागि हामी सबैको दिमाग केन्द्रीकृत गरेर अगाडि बढ्ने काम गऱ्यौँ भने अहिले भएको व्यवस्था अवस्था चाहिँ सबभन्दा सुन्दर र फलदायी हुनेछ, देश र जनताको लागि एकदम हितकर हुनेछ भन्ने लाग्छ मलाई।